दर्शकवृन्द, यी हुन् 36 वर्षीय स्परेन्सा लुमिनेस्का। अमेरिकी नागरिक लुमिनेस्काले आफ्नो शरीरको 99% भागमा ट्याटु बनाएर गिनिज बुकमा नाम समेत लेखाइसकेकी छिन्। झट्ट हेर्दा निकै फरक देखिने उनी यति बेला नेपाल घुम्न आएकी छिन्।
मलाई नेपाल मन पर्छ।
तपाईँको ट्याटु त वाउ छ।
Thank you. धन्यवाद।
अनुहारमा मात्र 50 घन्टा लागेको छ।
Not even the line.
अनुहारमा मात्रै 50 घन्टा लगाएर उहाँले ट्याटु हान्नु भएको छ।
50 घन्टा, हजुर हजुर, 50 घन्टा भनेपछि सोच्नु न, उहाँको त पहिला फुल बडी ट्याटु भएर पनि त्यसको माथि पनि अर्को ट्याटु छ कि।
Oh my God.
उहाँको चाहिँ अब जस बडीमा चाहिँ त्यो सिलिकनहरूदेखि लिएर सब छ होइन, अब जस ह्यान्डदेखि लिएर पुरै पुरै सिलिकन छ, यस पुरै
Yeah, and
Oh my God. ए हो पुरै आमा।
यो पुरै छ, यो पुरै छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ।
Oh my God.
then since being in Nepal, I've gotten scars from Anthony and Sampurna, and silicone from Anthony as well.
silicon.
यो हामीले हाले हो।
Yeah.
यो चाहिँ नयाँ,
ए हो
Yeah.
यो चाहिँ
ए
यो अनि यो लाइक यो स्कारहरू यो काटेको छ
नयाँ हो।
ए ओके।
नि, do like this, योहरू यो स्कारहरू चाहिँ यो स्किन काटेर स्कार दाग बनाउने हो।
अह अह तपाईँले गर्नुभयो यो चाहिँ।
हजुर, मैले र दाइले गरेर हो। उहाँको लागि चाहिँ पेन चाहिँ इजिली नै उहाँले लाइक मेडिटेसन पेन भन्छ होइन, त्यो अनुसारले चाहिँ उहाँले चाहिँ आफ्नै त पारामा आफ्नै उहाँलाई जे मन लाग्छ उहाँ गरिहाल्नुहुन्छ।
सर्वप्रथम त यहाँहरू तिनैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा। Welcome.
Thank you.
Namaste.
Okay, कस्तो राम्रो।
Thank you.
उहाँले नेपाली बुझ्नुहुन्छ है?
उहाँले नेपाली त्यस्तो बुझ्नु हुँदैन, जे होस् अलिअलि, जे होस् बोल्न चाहिँ बोल्नुहुन्छ, अलिअलि बुझ्नुहुन्छ।
अलिअलि बुझ्नुहुन्छ है?
हजुर हजुर
ओके, तपाईँहरूलाई नै स्पेसली भनेर भेट्न आउनु भएको हो?
हजुर हजुर, उहाँ पहिले नै गइसक्नुहुन्थ्यो, अनि अब यसो अब हाम्रै सर्कलमा भेटिसक्नु भएपछि अब हामीसँगैको हो नि त, अब ट्याटु बडी मोडिफिकेसन सबै, अनि त्यो कारणले गर्दाखेरि उहाँले त्यो प्रति माया देखाएर चाहिँ हामीसँगै यहीँ बसिदिनु भएको हो।
हजुर। ओके, कति भयो उहाँ नेपाल आउनु भएको चाहिँ?
हजुर हजुर, त्यही हजुरको 2 मन्थ जस्तो हुन लाग्यो होला।
2 मन्थ जस्तो होला।
हजुर हजुर
त्यो 2 महिनादेखि तपाईँहरूसँगै नै हुनुहुन्छ है उहाँ?
हजुर हजुर हजुर,
उहाँको बारेमा थोरै डिस्क्राइब गरिदिनुहोस् न हामीलाई।
उहाँ चाहिँ गिनिज वर्ल्ड रेकर्ड होल्डर नै हो, first lady in the world.
ओ ओल्ड।
र हजुर 99.98% बडी ट्याटु कभरै छ, अनि बडी मोडिफिकेसन पनि छ होइन, हजुरको सिलिकनदेखि लिएर सबै चिज छ। अनि उहाँको रेकर्ड चाहिँ अहिलेसम्म कसैले तोड्नै सकेका छैनन्, छैन छैन, लेडिजमै उहाँ नै वर्ल्डकै फर्स्ट हो।
कसैले पनि सकेको छैन। ओ my God. तपाईँहरूको चाहिँ कसरी भेट भएको?
उहाँ चाहिँ अब पहिल्यै अब हामीसँग यसो मैले उहाँलाई चाहिँ फलो चाहिँ गरिरहन्थेँ होइन, अब फलो गरिरहेको थिएँ, फलो गरेको अनुसारले चाहिँ अब हेरेँ, अब एकजना भाइले चाहिँ भिडियो हाल्नुभएको थियो कि उहाँको, अनि लाइक अनि उहाँको थ्रुबाट चाहिँ मैले अनि उहाँसँग फेरि कन्ट्याक्ट गरेको थिएँ। त्यो अनुसार चाहिँ हामी चाहिँ कुरा गर्दै गर्दै गर्दा साथीभाइ भएर अहिले हामीसँगै छौँ। हजुर,
ओके, अब उहाँले नेपाली पनि अलिअलि बुझ्नु हुँदो रहेछ है?
अलिअलि तर उहाँ मल्टी ट्यालेन्ट हुनुहुन्छ, उहाँले बुझ्नुहुन्छ नेपाली, बुझ्नु त बुझ्नुहुन्छ, तर जस फर्काउन आउँदैन, अनि त्यो अलिकति जस एक शब्द अहिले बोलेछ नि त्यो टिपिहाल्नुहुन्छ, लर्निङ फास्ट छ।
बुझ्नुहुन्छ है?
हजुर,
ओके, केही कुराकानी गर्नुहोस् न उहाँसँग तपाईँ,
उहाँसँग त अब के
केही क्याजुअल्ली केही।
क्याजुअली अब कस्तो बारेमा मैले भन्नाले नेपालीमा नेपाल
होइन, यत्तिकै अब कस्तो लाग्यो नेपाल? नेपाल कस्तो लाग्यो थोरै सोध्नु न। तपाईँसँग अलिक कम्फर्ट हुनुहुन्छ, त्यसपछि म उहाँसँग लाग्छु।
are you okay in Nepal?
मलाई नेपाल मन पर्छ।
नेपाल कस्तो लाग्यो तपाईँलाई?
राम्रो।
मलाई नेपाल धेरै राम्रो।
धेरै राम्रो लाग्यो।
See.
Wow, तपाईँको ट्याटु त वाउ छ।
Thank you. धन्यवाद।
ओके, कम्फर्ट हुनुहुन्छ तपाईँ अहिले?
So अलि अलि म सिक्दैछु नेपाल।
अलि
सिक्दै हुनुहुन्छ? नेपाली भाषा कस्तो लाग्यो तपाईँलाई?
अलि अलि। So, see, yes.
अलिअलि सिक्दै हुनुहुन्छ है? Okay, अब उहाँसँग म जोडिन्छु। लामो समयदेखि हाम्रै मिडिया मार्फत तपाईँ पनि आइराख्नु भएको छ होइन? कति धेरै अनुहारभरि नै तपाईँको झन् कति धेरै छ, तपाईँहरू त अझ मिल्ने साथी पनि।
हुन्छ बेला बेला। हजुर,
उहाँ अब गिनिज वर्ल्ड रेकर्ड होल्डर हुनुहुन्छ होइन? अब उहाँले शरीर उहाँको देख्न सक्छौँ हामी 99.9% भनेको लगभग 100% उहाँको शरीरभरि नै 100% नै उहाँको शरीरभरि ट्याटु नै ट्याटु छ, एकदमै एक्स्ट्रा देखिराख्नु भएको छ।
अलि 100 छ।
सो सुरुमा भेट्दा चाहिँ तपाईँलाई कस्तो भएको थियो उहाँसँग भेट्दा?
सुरुमा भेट्दा कस्तो लाग्यो भने खुसी, धेरै खुसी नि। यस्तो हुन्छ कि के हुन्छ भने अब हामी नेपाली मान्छे कुनै ठाउँमा गएर त्यहाँ नेपाली भेट्दाखेरि रमाइलो हुन्छ नि, त्यस्तै हो क्या। म यो फिल्डमा हिँड्दैछु भने पछाडि म यही फिल्डको मान्छेहरू भेट्छु भने त्यत्तिकै रमाइलो लाग्छ नि होइन। नर्मल मान्छे तपाईँ भेट्दाखेरि ए होस् भन्ने लाग्छ भने ऊ भेट्दाखेरि त अब के भन्नु होइन, अलिक
किनभने तपाईँहरू एउटै जनराको पर्नु भयो नि त होइन ट्याटु हान्नेको।
त्यही
ओके, तपाईँले सोच्नु भएको थियो कहिले उहाँसँग भेट हुन्छ होला भनेर?
त्यस्तो कहिले भन्दा नि अब जे फिल्डमा हिँडे पछाडि जे काममा आफू फोकस गरिन्छ त्यो आफै नजिक आउँदै जान्छ कि सबै कुराहरू, अनि आफू त्यो फिल्डमै नभएको कुराहरू सबै टाढिँदै टाढिँदै जान्छ।
हामीले सुनेको तपाईँ त उहाँको एकदमै बेस्ट फ्रेन्ड हो।
तपाईँ उहाँको भन्दा पनि अब हामी चाहिँ तिनजना छौँ भने पछाडि उसले मलाई बुझ्छ, मैले उसलाई बुझ्छु, उसले उसलाई, त्यो सर्कल हुन्छ कि होइन। हामी तिनजनाको ठाउँमा तपाईँ बस्नुभयो भने तपाईँले बुझ्नु हुँदैन कि, हाम्रो माइन्ड ट्याटुमा छिरिराखेको हुन्छ, तपाईँको माइन्ड ट्याटु बाहेक पार्लरमा अरू ठाउँमा घुमिराखेको हुन्छ होइन। त्यही भएर हामी जे हो तिनजना घुमिरहेको छौँ कि एउटै सर्कलबाट।
ओके। अब कति बस्नुहुन्छ उहाँ चाहिँ नेपाल?
अब उहाँ अब चाहिँ छैन टाइम, 2 दिन Sunday।
Sunday? Yes, Sunday.
US जानुहुन्छ?
आइतबार, Europe.
कस्तो राम्रो, क्या मिठो नेपाली बोल्नु हुँदो रहेछ नि त है।
फास्ट लर्नर हो नि त उहाँ।
अब तपाईँहरूले सिकाउनु पऱ्यो नि त, यत्रो टाइमसँग बसेपछि त उहाँलाई त नेपाली पर्फेक्ट बनाउनु पऱ्यो नि त।
बिस्तारै बिस्तारै सिक्दै हुनुहुन्छ, प्रयास जारी छ उहाँको।
हजुर।
नेपाली सिक्ने भन्दा पनि नेपाली फर्स्टमा चाहिँ फिलिङ आउनुपर्छ क्या। त्यो नेपाली सिकेर मात्र, नेपाली त्यो बोलेर मात्र फिल आउँदैन कि होइन। नेपाली बोल्नको लागि, नेपाली त्यो उसमा के भन्छ अरे संस्कृतिमा घुस्नको लागि चाहिँ फर्स्टमा चाहिँ भित्रैबाट नेपाली फिल आउनुपर्छ कि, त्यो चाहिँ भन्छु म।
ओके, के के कुराकानी गर्नुहोस् न उहाँसँग, अब अलिकति कम्फर्ट पनि हुनुहुन्न हामीसँग, पहिलोपटक भेट्नु भएको उहाँ होइन। सो तपाईँहरू अब दुवैजना एकदमै नजिकको हुनुहुन्छ, केही कुराकानी गर्नुहोस् न उहाँसँग यत्तिकै क्याजुअलले, तपाईँले
हजुर के कुरा भन्दा
नेपालीमा भन्नुभएको?
यत्तिकै नेपालीमै कुराकानी गर्नु, किनकि हाम्रो
नेपालीमा यस्तो
नेपाली त्यस्तो हुँदैन।
नेपाली दर्शक अलिकति होइन इङ्ग्लिसमै कुराकानी गरे पनि अलिकति बुझिने गरेर दर्शकहरूलाई अलिकति बुझाउन सजिलो होस्, किनकि उहाँलाई नेपाल कस्तो लाग्यो, कुन कुन ठाउँ तपाईँहरूले घुमाउनु भयो, त्यो सबै उहाँसँग कुराकानी गर्नुहोस् न। तपाईँ नै आफै के के थाहा छ नेपालको बारेमा उहाँलाई कुरा गर्नुहोस्।
नेपालको बारेमा के के थाहा छ? के गर्ने के गर्ने त्यस्तो
अब
कुन कुन ठाउँ घुमाउनु भयो उहाँलाई, उहाँसँगै कुराकानी गर्नुहोस् न।
Doctor
Have you been before at Pokhara before? Yeah, and yeah, 1 month, and then you back Kathmandu, and then we go somewhere.
Yes, for 1 month. Right.
Yeah, before like you know that we go at the restaurant there also, and then somewhere we go before. Do you remember? Basantapur?
Before?
Yeah, Basantapur.
Yeah, and Kirtipur and
Yeah, Kirti Basantapur. Like Kumari.
right.
You see that? Oh, yeah, Kumari God.
Yeah, right.
Yeah.
Right.
How is it? Do you like that?
It was very interesting. It's like the culture is very different in Nepal, so it's been great to learn about the culture while being here.
Yeah.
And I hope to come back and maybe get student visa.
Okay.
त्यहाँ जाँदाखेरि त अनि घुम्न त पाएकै होइन नि, मान्छेले भिडै लगाइदियो त फोटो खिच्दा खिच्दै, लाइक त्यो उनै हुँदैन थियो वातावरण, घुम्ने वातावरणै थिएन कि, सबको मोबाइलबाट फोटो खिच्दै खिच्दै photo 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 त्यो थियो कि।
ओहो, ओके। ए भनेपछि उहाँलाई चाहिँ एकदम धेरै झुम्मिनु भयो है फोटो खिच्नलाई।
हजुर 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 हजुर।
ओके।
अब उहाँको चाहिँ अब जस बडीमा चाहिँ त्यो सिलिकनहरूदेखि लिएर सब छ होइन। अब जस ह्यान्डदेखि लिएर तपाईँको यो ह्यान्डदेखि लिएर अब तपाईँको हेडदेखि लिएर सबतिर छ कि सिलिकन। हजुर, अब त्यो सिलिकनदेखि लिएर अब सबैतिर छ। अब सिलिकन भन्ने कुरा चाहिँ अब हजुरलाई थाहा नै होला के हो भन्ने कुरा, अब त्यो बडीमा युज हुने कुरा हो होइन, त्यही हो।
ओके, जस्तो उहाँको हामीले दाँत देखिरहेको छु, त्यो दाँत पनि एक्स्ट्रा मतलब उहाँले पछि गर्नुभएको कि आफ्नै दाँतलाई चाहिँ उहाँले त्यो कलरफुल बनाउनु भएको, मोडिफाई गर्नुभएको?
हजुर, त्यो मोडिफाई गरेको हो, कलरफुलै गर्नुभयो हजुर। अब त्यस्तै हो, त्यो दाँतलाई चाहिँ अलिकति बनाउन मिल्छ होइन, त्यो कारणले गर्दाखेरि अब त्यो डेट हुन्छ कति वर्षसम्मको लागि भनेर, अनि त्यो अनुसारले हुन्छ।
ए
अब त्यो बिचको चाहिँ गोल्ड हो त्यो दुइटा चाहिँ, अरू चाहिँ त्यो बनाएको नै हो सबै चिज। हजुर
ओके। जस्तो अब उहाँको यस्तो छ होइन, यो सायद अब वर्ल्ड रेकर्डै राख्नु भएको छ उहाँले ट्याटुमा, एकदमै राम्रो पनि हो, अब उहाँले पनि भनिसक्नु भएको छ।
हजुर
अब तपाईँहरू पनि युएस जानुहुन्छ कि अब उहाँ त तपाईँहरूलाई भेट्नको लागि आउनुभएको छ, के हुन्छ अब प्रोसेस चाहिँ?
म त खास त्यो विषयमा चाहिँ के हुन्छ भने होइन, म यहाँबाट अरू देश जानु चाहिँ ठुलो कुरा होइन कि, अरू देशको मान्छे चाहिँ मलाई खोज्दै आउँछ भने त्यति बेला बल्ल आफू एउटा लेभल बनाएको जस्तो हुन्छ नि त।
आफै त त्यहाँ पैसा तिरेर चाहिँ जो पनि जान सक्छ होइन, पैसा तिरेर अरू चाहिँ यहाँ भेट्न आउनु पऱ्यो कि त्यति बेला बल्ल मेरो थटमा चाहिँ होइन, म त्यसरी सोध्छु जानैपर्छ भन्ने लाग्दैन अरूको देशमा। म अलिक डिफ्रेन्ट नेपाली परेँ कि।
ओके ओके, तपाईँले सेम सेम कलरको नेल पलिस पनि लाउनु भएको रहेछ है? ए यहाँ तपाईँले के लगाइदिनु भएको ब्ल्याक?
सेम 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 होइन, कालो बाहेक अरू लगायो भने त नङमै देखिँदैन क्या त्यो।
ए किन नि?
अब कालोमा कालो लाग्दाखेरि अलिक टल्के जस्तो देखिन्छ नि त, अरू कलर हाल्यो भने अब रङ्गी बिरङ्गी ध्वजा बाने जस्तो देखिन्छ भनेर कि।
ओके, जस्तो उहाँलाई नेपाली फुडहरू चाहिँ के के ट्राई गराउनु भयो तपाईँहरूले?
You want like some Nepali food?
के के याद छ नेपाली फुडहरू?
Nepali.
I really like the Nepali food, and both of them have taught me Nepali cooking. So
दाल भात तरकारी,
yeah, dal bhat, of course, and curry and dedo.
ढेँडो
ढेँडो ढेँडो।
Yeah, I love dedo.
More favourite.
Momo.
First time I tried making dedo, I destroy, but learning. And momo, of course, buffalo momo, Baisiko masu.
Okay, जस्तो उहाँको ट्याटु नहानेको फोटो चाहिँ तपाईँहरूले हेर्नु भएको छ? उहाँको ट्याटु नहान्दाखेरको?
ट्याटु नहानेको फोटो नहेर मलाई, त्यो कुरा नि नगर मलाई, पहिलाको कुरा पहिल्यै हुन्छ कि।
हजुर,
त्यो म चाहिँ के भन्छ भने हामी चाहिँ खास पहिला भोलि हिजोको कुरा गर्ने होइन कि आजको कुरा चाहिँ गर्नुपर्छ।
उहाँ चाहिँ अब यस्तो हो, पहिल्यैदेखि नै अब त्यो कुरामा चाहिँ अलिकति त्यो चिजहरू गरिराख्नुहुन्थ्यो कि होइन, अनि गरिराख्नुहुन्थ्यो बिस्तारै बिस्तारै उहाँले गर्दै जानुभयो गर्दै जानुभयो गर्दै जानुभयो।
हजुर
लाइक पेन सहने क्षमता चाहिँ उहाँसँग लास्टै छ।
छ हो त्यो।
उहाँले इभन स्मोक पनि गर्नु हुँदैन, ड्रिङ्क पनि गर्नु हुँदैन, केही पनि गर्नु हुँदैन, त्यो हो होइन।
ओहो
त्यही हो उहाँको चाहिँ अब बारेमा त्यति नै हो। अब उहाँको चाहिँ
ओके, जस्तो तपाईँले हेर्नुभयो होला नि त अब त्यति बेला ट्याटु नहान्दाको फोटो अनि अहिलेको फोटो कम्पेयर गर्दा चाहिँ अब कस्तो फिल हुन्छ तपाईँहरूलाई चाहिँ?
नराम्रो लाग्छ
कस्तो फिल भन्दाखेरि अब त्यो एउटा अब जसको पनि त्यही हो कि अब उसको पनि त्यस्तै छ कुराहरू।
होइन होइन, यस्तो यो बारेमा चाहिँ होइन, अब हाम्रो पहिलाको त्यो फेसै मन पर्दैन कि हामीलाई, त्यही भएर हो कि।
पर्दैन या, मलाई पहिलाको
मन पर्दैन है?
Not like before without tattoo
मेरो फेसै मन पर्दैन।
Oh,
face, no light,
Yeah no no,
everybody wants this photo.
no light.
मन पर्दैन।
Yeah.
Okay, अहिलेको चाहिँ जे होस् त्यो सब ठिक छ है।
अहिलेको ठिक छ। हजुर, ए अहिलेको ठिक छ, अझै थप्ने हो।
ओके, जस्तो तपाईँले त अब यहाँ दुईवटा यहाँ सिलिकन राख्नुभएको छ होइन, उहाँको चाहिँ हामीले एकदमै धेरै देखिरहेका छौँ, थोरै भनिदिनुहोस् न उहाँको यो सिलिकनको बारेमा पनि तपाईँले।
अब यो सिलिकनको बारेमा चाहिँ के भन्ने होला, यो अलिक सफ्ट हुन्छ सिलिकन डिजाइन छ।
उहाँको डिजाइन पनि रहेछ है यहाँ,
त्यो चाहिँ सब डिजाइन हो।
डिजाइन हो है।
हजुर,
सिलिकनको दुई प्रकार हुन्छ क्या, एउटा चाहिँ हार्ड हुन्छ, एउटा सफ्ट हुन्छ। अब सफ्ट चाहिँ कुनै कुनै पार्टहरूमा राम्रो हुन्छ, कुनै पार्टहरूमा हार्ड राम्रो हुन्छ कि, त्यही हो।
हजुर ओके, अब उहाँको चाहिँ यो कस्तो मतलब कस्तो भन्छ यो, के भन्छ यो ठ्याक्कै मुखुटा अब के के भन्छ नि समथिङ नेपालीमा, त्यो टाइपको।
त्यहाँभन्दा यो डिजाइन सबै बनाएर हुन्छ कि।
डिजाइन बनाएर बनाएको हो त्यो। हजुर, त्यो एउटा एउटा मोल्ड काटेर होइन, लाइक एउटा त्यो ऊ बनाएको सेपै बनाएको हो कि उहाँले।
ओके हजुर
लाइक इभन लाइक सिलिकन मात्र उहाँको बडीमा नि कति छ भन्ने कुरा अब त्यो हिसाबै नगरौँ कि, लाइक होला एकदम एक्सपेन्सिभै छ, 15 लाखभन्दा बढीको त सिलिकनै होला सायद।
हो है। ओ my God, okay, त्यति धेरै लुगा पनि नलाउनु पर्ने जस्तो क्या है, सबै ट्याटुले नै सबै कभर गर्नु भएको छ।
हजुर हजुर, पुरै कभरै हो उहाँको।
ओके तपाईँले चाहिँ स्पेसली अब उहाँलाई भेट्दै गर्दाखेरि चाहिँ स्पेसली उहाँको लागि भनेर चाहिँ के खुवाउनु भयो नेपाली फुड, उहाँकै लागि मात्रै भनेर?
हजुर, I make dal bhat for you before, yes dal bhat.
Yeah. And curry, of course.
भैँसीको मासु, भैँसीको मासु हाल्छु।
And papa, yeah, papa. Yeah, Baisiko masu, kukara.
कुखुरा। ओके,
उहाँ चाहिँ जस रमाइलो हुनुहुन्छ, मान्छे एकदम मनको रमाइलो हुनुहुन्छ।
रमाइलो हुनुहुन्छ है।
You want talking about some modification?
In English, okay.
Yeah, you English, you translate so
okay okay ल,
So the about body modification,
What do they want to know though? Like, what about it though? Like,
it's how many years it's became, have you done like a silicone implant?
I started body mod well tattoos 16 years ago, and then
16 वर्ष अगाडि।
16 वर्ष अगाडिदेखि सिलिकनहरू हाल्नुभयो उहाँले,
body modification 11 years ago.
11 वर्ष अगाडि।
I started with the tongue split.
जिब्रो काटेर चाहिँ उहाँले आफ्नो बडी मोडिफिकेसनको जर्नी चाहिँ स्टार्ट गर्नुभयो।
ओके।
हजुर।
And then after I started getting implants in my arms and later my ribs and chest and face.
यो पुरै पुरै सिलिकन छ, पुरै।
Yeah, and then
oh my God, ए हो पुरै?
यो पुरै छ, यो पुरै छ, यहाँ पनि छ, यहाँ पनि छ, यहाँ पनि छ।
आमा, ओ my God.
since being in Nepal, I've gotten scars from Anthony and Sampurna and silicone from Anthony
आहा,
silicon.
as well.
यो हामीले हाले हो।
Yeah,
यो चाहिँ नयाँ,
ए हो,
yeah.
यो चाहिँ
ए
यो अनि यो लाइक यो स्कारहरू यो काटेको छ
नयाँ हो।
ए ओके।
नि, do like this. योहरू यो स्कारहरू चाहिँ यो स्किन काटेर स्कार दाग बनाउने हो।
अह अह, तपाईँले गर्नुभयो यो चाहिँ?
Mhm.
हजुर, मैले र दाइले गरेँ। हजुर।
ओके। अह, अब अरू पनि केही सोध्नुहोस् न उहाँको बारेमा।
अरू त उहाँको बारेमा यस्तै हो, उहाँको अझै उहाँलाई चाहिँ
उहाँलाई चाहिँ फ्यामिलीले कतिको सपोर्ट गर्नु हुँदो रहेछ?
फ्यामिलीको बारेमा चाहिँ नजाउँ, उहाँ चाहिँ अब यस्तो हुन्छ कि उहाँ आफ्नो हिसाबले जानुहुन्छ कि उहाँलाई के गर्नु मन लाग्छ उहाँले या फ्रिडम, उहाँलाई चाहिँ आफ्नो जे गर्नु मन लाग्छ त्यो गर्नुहुन्छ होइन।
ए ओके, एकदम फ्रिडम हुनुहुन्छ होइन?
अब लाइक उहाँलाई अझै पनि एक्सट्रिम अझै धेरै कुराहरू गर्नु छ क्या उहाँलाई चाहिँ होइन। उहाँ गर्दै जानुहुन्छ, उहाँ स्टप पनि हुनु हुँदैन। सेम लाइक that हामी पनि अब बिस्तारै गर्दै जान्छौँ, गर्दै जान्छौँ, हामी पनि स्टप चाहिँ हुँदैनौँ, तर पनि अब बिस्तारै टाइम आउँछ त्यो कुराहरूको। हजुर।
ओके, कति वर्षको हुनुभयो उहाँ चाहिँ अहिले?
उहाँ चाहिँ 38 सायद।
38 जति हुनुभयो है।
या हजुर हजुर, उहाँकै युएसकै हो।
उहाँ चाहिँ युएसकै नागरिक हुनुहुन्छ?
हजुर हजुर हजुर, उहाँ चाहिँ युएसकै हो।
युएसकै हो। ओके,
अब उहाँ पनि अब 2-3 दिनमा जानुहुन्छ बाहिर।
मतलब आफ्नै कन्ट्री फर्किनुहुन्छ?
बाहिर हजुर, त्यहाँ जानुहुन्छ अनि फेरि उहाँ फेरि पनि आउनुहुन्छ। अब नेपाल उहाँलाई चाहिँ जे होस् राम्रो लाग्यो, फेरि उहाँ चाहिँ अब यहाँ अब आफ्नो भिसा अब सक्यो नि त, अब जानुहुन्छ अनि फेरि रिटर्न हुनुहुन्छ अब अलि टाइमपछि।
ए ओके। अह अह,
त्यही हो।
जस्तो उहाँको ट्याटु चाहिँ फेसहरूमा पनि कस्तो अलिकति एक्स्ट्रा छ कि है, त्यो देखिन्छ नि।
यो उहाँको त अब like how much hour it's take to color pack your face tattoo?
The color alone was 50 hours.
50 hours.
Yeah.
50 hours?
यो अनुहारमा मात्र 50 घन्टा लागेछ।
Not even the lines, like the lines were more.
Lines छुट्टै थियो पहिला, उहाँको लाइनिङ मात्र थियो होइन, अनि जब त्यो कलर प्याक गरेँ नि त्यतिखेर 50 our लाग्यो अरे कि फुल फेसमा मात्र।
Oh my God,
भने चाहिँ अब सोच्नु न आफै कतिसम्मको
अनुहारमा मात्रै 50 घन्टा लगाएर उहाँले ट्याटु हान्नु भएको छ।
50 घन्टा। हजुर हजुर, 50 घन्टा भनेपछि सोच्नु न अब उहाँको चाहिँ एक्सट्रिम पेन छ कि।
Oh my God, danger,
no beautiful.
Very dangerous.
very dangerous.
हजुर
Oh my God, यत्तेरिका। ठिक छ, जे होस् उहाँले अब आफ्नो सोको होइन, किनभने उहाँले यही गरेरै वर्ल्ड रेकर्डमा पनि आफ्नो नाम राख्नु भएको छ, त्यो पनि हामीले देखिरहेका छौँ।
हजुर हजुर।
हाम्रो नेपालबाट पनि उहाँ जस्तै कोही हुनुहुन्छ कि हुनुहुन्न एकदमै धेरै ट्याटु हान्नु भएको चाहिँ
अब त्यो अब ट्याटुहरूमा अब कोही भन्दाखेरि अब बिस्तारै गर्दै जान्छ, अब हुनुहुन्छ होला सायद भित्र।
अहिलेसम्म चाहिँ कोही तपाईँहरूको कन्ट्याक्टमा?
अब त्यो यस्तो अब ट्याटु अब होल बडी त अब बिस्तारै बिस्तारै हाम्रो आफ्नो पनि छ होइन, अब अरू अरूको अब यस्तो अब त्यस्तो कन्ट्याक्टमा चाहिँ छैन, तर हुनुहुन्छ धेरै जसो नै हुनुहुन्छ। उहाँको अनुहारमा ट्याटुदेखि लिएर जिउहरूमा ट्याटुहरू छ। त्यही हो। हाम्रो नि अब मेरो नि अब कति 60% डन छ, अब 40% बाँकी छ अझै।
ओके, 60% छ है तपाईँको पनि, त्यो हामीले पहिला पनि देखाएको हो, तपाईँको त धेरै नै छ।
छ।
जस्तो उहाँको चाहिँ यो फुल यो कभरेज हुनको लागि चाहिँ कति जति समय लाग्यो अथवा कति घन्टा चाहिँ उहाँले पेन सहनु भयो, त्यो पनि सोधिदिनुहोस् न उहाँलाई। पेन सहन के अब जस्तो उहाँले यति धेरै ट्याटु हान्नु भएको छ होइन, कति घन्टा जति चाहिँ भयो होला क्या क्यालकुलेसन,
हजुर हजुर, घन्टाको त कुरै नगर्नु।
कति दिन, महिना?
उहाँको त पहिला फुल बडी ट्याटु भएर पनि त्यसको माथि पनि अर्को ट्याटु छ कि,
ओहो, okay.
Cover up ट्याटु।
अह
लाइक उहाँ मेडिटेसन पेन के, उहाँले चाहिँ पेन चाहिँ लास्टै खप्नुहुन्छ कि पेन, लाइक उहाँको लागि चाहिँ पेन चाहिँ इजिली नै उहाँले लाइक मेडिटेसन पेन भन्छ होइन, त्यो अनुसारले चाहिँ उहाँले चाहिँ आफ्नै त पारामा आफ्नै उहाँलाई जे मन लाग्छ उहाँ गरिहाल्नुहुन्छ।
अह,
उहाँलाई रोकटोक छैन होइन त, त्यही हो।
ओके। केही छ उहाँको बारेमा भन्नुपर्ने? अब अन्तिम अन्तिममा पनि छौँ, बाँकी तपाईँहरू दुईजनासँग हामी फेरि पनि जोडिउँला।
हजुर।
केही छ उहाँको बारेमा? अब उहाँ नेपाल आउनु भएको छ, आफ्नो ट्याटु अब उहाँकैलाई पनि त तपाईँहरूले ट्याटु यस्तो मजाले उता कभरेज गरिदिनु भएको रहेछ, एकदमै ठुलो कुरा हो नि त युएसको नागरिकलाई हाम्रो नेपालीले होइन यस्तो राम्रो गरिदिनुहुन्छ भने त यो पनि हाम्रो लागि पनि प्राउडको फिल हो, किनकि ट्याटुको पनि छुट्टै जनरा रहेको छ, तपाईँहरू लामो समयदेखि यही क्षेत्रमा हुनुहुन्छ। सो केही छ उहाँको बारेमा भन्नुपर्ने अथवा नेपालीहरूले जान्नुपर्ने कुरा अथवा जान्नुपर्ने शिक्षा के हो उहाँबाट लिनुपर्ने?
जान्नुपर्ने शिक्षा लिने भन्ने कुरा भन्दा नि होइन, हामी कतिपय कुराहरू हामीलाई थाहा हुन्छ होइन, त्यो अबुझ भएर मात्र बुझ्दिने हो कि होइन, त्यो कुरा चाहिँ हो। अब उसको बारेमा मेरो बारेमा भन्नुभन्दा नि म चाहिँ खास आफ्नो बारेमा मात्र सोध्छु खास चाहिँ होइन।
अनि उसले पनि त्यही हो, उसले आफ्नो बारेमा मात्र सोच्छ, न तपाईँको मतलब हुन्छ, न उहाँको, न मेरो, न उसको, होइन। उसलाई चाहिँ खुसी लाग्छ त्यही कुरामा गर्छ, उसले खुसी लाग्छ त्यही कुरा गर्छ, मलाई खुसी लाग्छ त्यही कुरा। हाम्रो कारण चाहिँ अरूलाई चाहिँ डिस्टर्ब नहोस्, होइन, अरूलाई चाहिँ हामीले नराम्रो भन्न चाहिँ नपरोस्, हामीलाई नराम्रो भन्ने मान्छेहरू धेरै छन्।
ओके, एउटा त मै हो।
एउटा त मै हो।
अनि त्यस्तो फेरि मन दुखाइ पनि छैन कि अरूले नराम्रो भन्छ भनेर मन दुखाइ पनि छैन, होइन। म त अगाडि आएर मलाई नराम्रो भन्छ भने नि म खुसी नै छु कि।
ओके, जस्तो उहाँको कानमा पनि हामी देखिरहेका छौँ, झन् एकदम मोडिफाइड रहेछ है इयरहरू पनि।
उहाँको त पुरै मोडिफाई नै हो नि त्यो, कानदेखि लिएर अब त्यो टपहरूदेखि लिएर पनि सबै चिजहरू जुन जुन चाहिँ देखेछ नि त्यहाँ, त्यो चिजहरू यहाँ नेपालमा अलिकति पाउन गाह्रै पर्छ कि, त्यो चिजहरू छ कि उहाँहरूको जिउमा चाहिँ।
ओके
हजुर, एकदम लाइक त्यो पाउन नै गाह्रै पर्छ कि।
ओके, नेपाली गीत गाउनलाई उहाँलाई रिक्वेस्ट गर्नु न, कुनै आउँछ?
आउँदैन,
आउँछ कुनै गीत नेपाली गीत?
आउँदैन।
No Nepali song.
No, I know it's only bad songs for me.
Nepali song. Do you know Nepali song?
But
होइन छोडिदिनु।
Nepali rap songs.
Rap song होइन, एउटा गाउनलाई गाउन
यो कुरा आउँदैन के, त्यो भएर
आउँदैन? उसो भए उहाँ इङ्ग्लिस नै कुनै गीत गाउनुहुन्छ होला नि त,
Okay, okay.
त्यस्तो।
जस्टिन बेबरको गीत।
No, he says no.
English song?
English song?
Yes.
No, no. It's okay, thank you.
Okay, अब अन्तिममा के भन्नुहुन्छ?
हजुर, अब उहाँ
No?
No.
No, okay.
त्यो जस उहाँले हामीलाई होइन, उहाँ युएसको हुनुहुन्छ, त्यसबाट पनि अब हामीलाई सपोर्ट गरिरहनु भएको छ होइन, लाइक माया देखाइदिनु भएको छ, त्यही कुरा हाम्रो लागि ठुलो हो कि होइन। त्यति नै उहाँ फेरि पनि गएर फेरि पनि ब्याक हुनुहुन्छ। अब त्योभन्दा ठुलो कुरा हाम्रो लागि केही पनि हुँदैन नि त, त्यही हो होइन। उहाँलाई कति मान्छेहरूले अफर गरेर हुन्छ, बोलाइरहेको हुन्छ धेरै लाइक कन्भेन्सनहरूतिर होइन, तर पनि उहाँले इग्नोर गरेर नि यहीँ बसिरहनु भएको छ कि। उहाँलाई मायामी, फ्लोरिडा मायामीहरू ठाउँदेखिबाट पनि इन्भाइट आउँछ कि, तर पनि उहाँले त्यो चिजहरू ठुक्राइदिइरहनु भएको छ कि। अनि लाइक हामीसँगै हुनुहुन्छ, अब चाहिँ उहाँ जानुहुन्छ, तर अब गएर फेरि ब्याक हुनुहुन्छ, त्यही हो।
ओके, कसैले के ल्याइदिनु भएछ उहाँले तपाईँहरूलाई स्पेसल?
अब कसरी हजुर
तपाईँहरूले के पठाउँदै हुनुहुन्छ कसैले?
सक्लो मान्छे आइराखेको छ, तपाईँ कोसेली लिने कुरा
मान्छे चाहिँ आउनु।
ओके, तपाईँहरूले चाहिँ नेपालबाट केही पठाइदिनुहुन्छ कि पठाइदिनुहुन्न उहाँलाई स्पेसल?
अब होइन, केही न केही त छ त्यो, केही न केही स्पेसल अब हेरेर पठाउनुपर्छ।
किनकि धेरै टाइम पनि छैन है उहाँसँग।
हजुर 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 हजुर, हामीले अब सकेसम्म उहाँलाई धेरै टाइम दिनुपर्ने हुन्छ कि, अब धेरै टाइम छैन, जस अब हामी यताउति घुम्न जान्छौँ होइन, त्यही हो।
ओके, हजुर, ओके, अब तपाईँको चाहिँ के छ स्पेसल उहाँलाई नेपालको चिनो के पठाइदिँदै हुनुहुन्छ?
हस् त।
म आफै जाँदैछु नि ब्यागमा प्याक भएर, you know,
हो?
सुटकेसमा
I'm here packing luggage and you like packing, yeah, maybe
Packing and leaving tomorrow? Oh, yeah.
pack him at your luggage bag and take
tomorrow.
Oh, yeah, sure.
with you. Yeah.
Okay, हस् त, thank you so much, तपाईँहरू कुराकानीको लागि समय दिनुभयो, एकदम धेरै धेरै धन्यवाद।
Thank you. धन्यवाद।
नमस्ते।
नमस्ते।
Namaste.